भन्छन् गाउँका साँडा भाछन् भइन भाँडा, कुरा काट्छन् बुढा खाडा पार्छन् काने ठाडा। मोबाइल भन्छन् गाउँका साँडा भाछन् भइन भाँडा, फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा। फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा। आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ ठुल्ठुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि। भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
पुतली डियरलाई फोन हान्नु पर्यो। हेलो पुतली डियर,
अँ भन न साइन्टिस्ट डियर।
सुन न पुतली डियर, म मामा घर जानु भएको छ होइन, म घरमा एक्लै छु क्या, मलाई खाना बनाउनै आउँदैन क्या पुतली डियर, तिमी आएर बनाइदेऊ न भने, अनि दुईजना सँगै यतैतिर लन्च गरौँला क्या।
हाम्रो घरमा त अघि नै भान्सा भइसक्यो, फेरि दाइ पनि घरमै छन् कि, अनि के भनेर आउने हो र फेरि?
ए दाइलाई गोठ लन्च गर्न पठाइदेऊ न, हामीलाई बाल।
गोठ लन्च? के भनेको त्यो गोठ लन्च भने?
दाइलाई बाख्रा चराउन पठाइदेऊ भनेको क्या पुतली डियर। ल सुन त, तिमी चाहिँ छिटो आइहाल है। ल म यहाँ वेट गरेर बसिरहेको छु है घरमै।
ए ल ल म आइहालेँ।
अब चाहिँ पुतली डियर घरमै आउँछ, खाना बनाइदिन्छ, रमाइलो हुन्छ यार। गर्लफ्रेन्ड घरमै बोलाउँदाको मजै बेग्लै हुन्छ नि।
ओइ त्यो कोरीबाटी गरेर चिटिक्क परेर कहाँ जान लाग्यो त?
जहाँसुकै गयो नि तिमीलाई के मतलब? तिमी चाहिँ कहिले मलाई सोधेर जाने गरेछौ? कति न म बाख्रा भोकले म्याम्या गरेर कराएको गरेछ, खुरुक्क बाख्रा चलाउनु जाऊ, म एकछिन बजार पुगेर आउँछु।
ल मान्छे चराउने मान्छेलाई बाख्रा चराउनु जा पो भन्छ त। तँ आजकल धेरै पुटुर पुटुर भएको छस् है, धेरै पुटुर पुटुर नभन्, फेरि एउटा ठ्यामसिङ खोजेर पठाइन्छ नि छाल पौलिस। तँलाई खुरुक्क तैँ जा बाख्रा चराउनु, खुरुक्क गइहाल।
ए दाइ कहिलेकाहीँ त तिमीले चलाउँदा नै हुन्छ नि, सधैँ मैले नै चलाउनुपर्छ भन्ने छ र? तिम्रो त घरमा बस्नुभन्दा काम छैन नि।
कसले भने काम छैन भनेर, मेरो कम त काम छ, यो पुरै गाउँ घुम्ने काम छ मेरो। गाउँको गतिविधि बुझ्नु परेन, त्यो रेडियोले गाउँको गतिविधिको समाचार भन्दैन, त्यही भएर पुरै गाउँ यो राउन्ड लाउनु पर्ने छ। तँ खुरुक्क बाख्रा चराउनु जा, खुरुक्क जा, जा भन्दैछु फेरि छिटो गइहाल। अब यताको गाउँ त घुमियो, अब कताको गाउँ घुम्ने त? अँ यो माथिल्लो गाउँतिर घुम्नु जाने। अब
मर्दिन्छु।
यो संसारमा अहिलेसम्म धर्म कर्म भन्ने कुरो आजसम्म मर्याएर रहन्छ। यो घन्टा कहाँको हो? यो काशीको हो कि बनारसको हो? एकचोटि सोधेर आउनु पर्यो, पत्ता लगाएर आउनु पर्यो। कस्तो छ यसको रङ्ग, अब त सधैँ मसँग। देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा।
अघि नै आइपुग्नु पर्ने मेरो पुतली डियर यति बेला भइसक्यो यार, किन नआएको होला त अनि? खो त के तिमी आएको?
साइन्टिस्ट सुन न, म आफैले बाख्रालाई लन्च गराउनु पर्ने स्थिति भयो कि, त्यही भएर माथि लप्सीको बोटतिर आएको छु। सुन न, बरु तिमी यतै आऊ न ल।
ल क्या ठिस कुरा गरिरह क्या, झन् घरमा आएर भात पकाएर मेरो भुँडी भर भनेको त कहाँ वनमा गएर बाख्राको भुँडी भरिरहेको क्या।
साइन्टिस्ट यहाँ सुन, बरु तिमी आफै उयो लिएर आऊ न, भाँडाकुँडा चामल दाल तरकारी सबै थोक लिएर आऊ कि, म यहीँ माथि डाँडामा चुलो बनाएर दामी खाना बनाएर खुवाउँछु तिमीलाई ल।
ल क्या दामी आइडिया लगाइरहेको मेरो पुतली डियरले, मलाई बाल होइन ल ठिक छ, तिमी वेट गरिराख, म आइहालेँ। ल ल ल ल ठिक छ। आज चाहिँ वनमा गएर मोज पनि भोज पनि क्या रमाइलो हुने भयो यार, क्या रमाइलोसँग आज चाहिँ। ल भान्दाले क्या ठिस हानिदिएर यार, एक महिनापछि आउँछु है भनेको थियो, आजै पो आइदिरहेको। अब अर्कै बाटो चलिदिनु पर्यो यार।
ए बल्ल भेट भयो साइन्टिस्ट भाइ। ए साइन्टिस्ट भाइ, ए साइन्टिस्ट भाइ, ए साइन्टिस्ट भाइ, ए साइन्टिस्ट भाइ, होइन के भाँडाकुँडा चोरेर भाग्न आयो क्या हो?
होइन होइन, हिजो बेलुकाको जुठो भाँडा थियो अनि त्यही माझ्नलाई मुलसम्म जान लागेको क्या। गइहाल्नु, घरमा पानी छैन। भान्दाइ तपाईँ घरमा गएर बस्दै गर्नुहोस्, म भाँडा माझेर आइहाल्छु है।
ल हिँड भान्जा, म पनि एक्लै के गरेर बस्नु, म पनि सँगै जान्छु, म पनि सँगाउँला।
पर्दैन, म एक्लै सकिहाल्छु नि। भान्दाइ बरु तपाईँ ममसँग गफ गर्दै बस्नुहोस् घरमा है। तपाईँ अब त्यत्रो टाढाबाट आउनु भएको छ, थकै पानी लागिरहेको होला होइन, घरमा काम गर्ने मान्छे पनि छ क्या हाम्रो त, त्यसलाई मालिस गरिदियो भन्नुहोस्, मालिस पनि गरिदिन्छ होइन। म चाहिँ यो भाँडा माझेर आइहाल्छु ल।
ल ल साइन्टिस्ट भाइ छिटो आऊ है।
हस् हस् ल, घरमै बस्नु नि फेरि।
माइजू, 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 ए माइजू। ल माइजू पनि हुनुहुन्न रहेछ, कता जानुभएछ माइजू? यो साइन्टिस्ट मोरले ढाँट्यो क्या हो?
को रहेछ यो नयाँ मान्छे? यो खेप त बुझ्नै पर्यो। के हो बाबु, कसलाई खोज्नु भएको?
म साइन्टिस्टको भान्दा है, मम घरमै हुनुहुन्छ भनेको थियो साइन्टिस्ट भाइले, खोइ बोलाउँदा बोल्नुहुन्न, जतिखेर पनि भैँसी मात्र कराउँछ।
ए साइन्टिस्ट भाइले मम भनिबक्सिनु भयो होला, तपाईँले मम भनेर सुन्नुभयो। सेती माइजू त माइती सवारी भइबक्सिया छ।
कस्तो फटा रहेछ यो साइन्टिस्ट।
के सोच्नु भएको? एकछिन गएर यसो बात मारौँ न बरु तपाईँ र म।
लाउरिन दिदी, लाउरिन दिदी,
किन करायो च्यासीदारी, के भयो?
तपाईँको त्यो बारीमा फुर्ती प्रसादको त्यो बोकोले सब बाली खाइसक्यो,
लौ न धपाएनौ?
मैले धपाइनँ नि। ल
लौ किन नधपाएको त नि, धपाउनु पर्छ त नि, बुद्धि हेर।
म काममा आएको, अब मैले भनिदिने काम हो, भनिदिएँ, म गएँ।
मोरे सत्यानाशी बज्या।
खुल्दुली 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 खुल्दुली।
अनि तपाईँ चाहिँ काम गर्ने मान्छे,
काम गर्ने मान्छे?
मालिस गर्ने मान्छे के?
कहाँ काम गर्ने मान्छे हो म? काम गराउने मान्छे हो। यो गाउँको सबभन्दा ठुलो ठालु भनेको मै हो। मेरो धेरै फ्याक्ट्रीहरू छ। म्या बाख्राको फ्याक्ट्री छ, दुध उत्पादन गर्ने फ्याक्ट्री छ, चुवाचे सुँगुर बुङ्गुर उत्पादन गर्ने फ्याक्ट्री छ। चान्चुने मान्छे हो हामी। जग्गा जमिन छ नि बाउ, हेर्नुहोस् त, यो आँखाले देखेको जति सबै मेरो। यो गाउँको त म जमिनदार। ऊ त्यो घर, ऊ त्यो घर, त्यो घर छ नि, तिनीहरूलाई अड्डामा दिएको छु। जमिनदार हो श्री फुर्ती प्रसाद। यो गाउँमा त छ नि श्री फुर्ती प्रसाद भनेर ठुलो स्वरले बोल्नै सक्दैन, श्री फुर्ती प्रसाद भनेर लुत्रुक्क परेर बोल्छन्। त्यस्तो छ बाउ।
ओइ फुर्ती हो कि सुर्ती हो? कहाँ मरिस, यहाँ आइज। अर्काको बारीमा बोका हुल्देर त्यहाँ ठुल्ठुलो गफ दिएर बस्छस्, क्षतिपूर्ति तिर्छस् कि तेरो बोका ठम्काउ।
तपाईँ फ्याक्ट्री मालिक अनि उहाँ चाहिँ तपाईँको काम गर्ने कर्मचारी होला होइन?
त्यसो होइन के बाउ, कुरा के भन्दा नि यसको दिमाग फुस्केको छ, जसलाई पनि यस्तै हो, भेटेपछि थर्काइहाल्छ। आज औषधि खान बिर्सेकी जस्तो छ है, नपत्याए आफै विचार गर्नुहोस् है। फेरि यसो हेरिरहनु भयो भने त खुवाउलाई यस्तो गरेर आक्रमण गर्छ नि। नपत्याए कुरा गर्नुहोस्, म त गएँ।
बिचारी कस्तो दिमागको पो औषधि खाने गरेको रहेछ, मलाई पनि दिमागको औषधि खाइरहनु पर्छ, बरु गएर मेरै औषधि दिएर आउनुपर्छ क्या हो?
हिजो उड्दा फुर्ती जस्तै रहेछ यो पनि। ए
एउटा बोकाले बाली खाँदाखेरि त्यत्रो मान्छेले बाली खाए जस्तो गरेर चिच्याउनु पर्छ, मान्छेको इज्जत हुँदैन।
अझ ठुलो कुरा गर्छस्, अलि बोकेर तपाईँको ठाउँमा राखेर ठङ्गुन नपरोस् नि, धेरै व्रत नबनाए। ओइ त्यो कहाँ चलाएको, कहाँ छोएको त्यो?
के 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 मेरो बोको म लान पाउँदिनँ?
क्षतिपूर्ति कसले तिर्छ नि?
कति चाहियो क्षतिपूर्ति?
तेरा बाउबाजेको सम्पत्ति कति छ त्यो सबै गर्ने। अझ
अहिले यहाँ नपुग्ने रहेछ, भरेर लिएर आउँछु म।
ओइ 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 फुर्ती, तँ कहाँ जालास् र? तँलाई त पुलिस चौकी लगेर घोक्रे ठेक लगाएर भने क्षतिपूर्ति त म लिएरै छाड्छु नि। रिपोर्ट चाहिँ म गरेरै छाड्छु अहिले नै। होइन को हो फेरि? यिनीहरूलाई दोष लाग्यो कि मलाई दोष लाग्यो? को तिमी?
अनि तपाईँलाई चाहिँ यस्तो कति समय भयो नि?
के को कति समय नि देखेनौ अघि भर्खर हो दिमाग तातिरा बेलामा।
हो तात्छ, मेरो पनि यस्तै हुन्छ बेला बेलामा। ए यो औषधि दिनुहोस्, खानुहोस्, सब ठिक हुन्छ।
औषधि के को औषधि फेरि यो?
दिमागको
के रे दिमागको रे? तँलाई भ्यागुते मेरो यस्तो शक्तिशाली दिमागलाई औषधि खुवाएर बिगारेर खोज्ने त हो चाहिँ को को भन्छ? होइन के हो? आज मलाई चिनेकोले नि खोज्छ, नचिनेकोले नि खोज्छस्। तँ चाहिँ आइपुगिस् कहाँबाट है? को?
हो, फुर्तीले भने साँच्चै हो रहेछ, अझ त्यहाँभन्दा पनि बढी रहेछ। तपाईँलाई राम्रैसँग जचाउनै पर्छ।
ए तैँले मलाई जचाउने? तँलाई डाक्टरमा जान रहरै
ए ए
लाग्यो। ल जा डाक्टरमा।
ए तैँले मेरो हात पनि भाँचिस्, अब पुलिस लिएर आउँछु अनिखेर थाहा पाउँछस्।
पुलिसले कि आर्मीले कि के ल्याउँछस् ले है बजिया। कस्ता कस्ता आएर न्यु खोज्छन् है मलाई।
अब सधैँभरि सेवा गर्दै हिँडेको, सेवा नै धर्म हो भन्नै पाएन। अब त्यो बच्चा पाउनेमा मलाई केही आइडिया छैन, के गर्ने होला? पेट पोलेर छाती पोल्न थालिसक्यो, कसलाई खोज्ने होला अब? ओहो साइन्टिस्ट भाइ, ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। लौ न, मलाई अलिकति सेवा गर्नु पर्यो।
के सेवा गर्नु पर्यो नि फेरि बेला नबेला?
त्यो तल्ला घर दिदी सुत्केरी हुन नसकेर समस्यामा छ कि, त्यो सेवा गरिदिनु पर्यो।
मलाई बाल सक्दिनँ म, कहाँ मान्छे अन्त
त्यस्तो नभन न,
म सक्दिनँ क्या, कहाँ उतातिर त्यत्रो टाढा छ अनि आफ्नो खुट्टा कस्तो दुखिरहेको छ, म जान सक्दिनँ। म
त्यसो भए म बोकेरै लान्छु त तिम्रो खुट्टा दुखेर। लौ
कहाँ हिँडेको मान्छे कहाँ आएर फसियो यार, अब कसरी उम्किने होला त यहाँबाट?
ल साइन्टिस्ट, तिमीले यो समस्याको समाधान गरिदिनु पर्यो।
ल यो समाउनु त,
अब भुइँमा राख न।
यो समाउनु। खास केस चाहिँ बच्चा जन्माउनु नसके होइन,
हो नि त,
यो त मेरो बायाँ हातको खेल हो क्या। यहाँ कुचो छ घरमा?
कुचो यही त।
अय्या अय्या धेरै नभन्नु न, म तपाईँलाई एकदम ठिक पारिदिन्छु क्या। पख्नु, यहाँ उपचार गर्दैछु, नाकमा यो छिराउनु पर्छ क्या। ओ फ्लुट त कहाँनिर हो क्या अब, कहाँनिर हो क्या पुतली डियर तिमी?
ए लप्सीको बोट भनेको थाहा छैन डाँडाको?
ए त्यही हो, ल ल म आइहालेँ है, ल ल।
ल ल ल
के को ल ल बाख्रा भई बाख्रा
बाख्रा चढ्दैछ त दाइ।
चार छ बाख्रा, उहाँ लाउरिनीको गएर बाली खाइसकेछ, उहाँ बाँधेर आएको छु घरमा, अरू बाख्रा खोइ।
तल बाख्रा।
ए अब बाख्रा तैँले चराउने नै, त्यो बाख्रा मैले चराउने हो। त जा जहाँबाट तँलाई ओइ पख्त त, तँ यो बाटो जाने होइन, तँ यो बाटो जा, यो बाटो जा, गइहाल गइहाल छिटो। लै अब देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा छपाउला।
खुल्दुली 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 खुल्दुली।
पुतली डियरलाई चाहिँ भेटेर अब मजाले पुतली डियरले हातले पुतली डियर यता पो, पुतली डियर त के हो ठुस्स परेर बसिरहेको छु क्या हो, मसँग रिसाएको क्या ढिला भनेर। पुतली डियर यो केटी मान्छेको जातलाई चाहिँ फकाउनै गाह्रो के, फकाउनै गाह्रो, बोयफ्रेन्ड लिएर आयो भनेर जहिले जहिले ठुस्स परेर बस्नु क्या। कस्तो लाज लागिसक्यो यार। पुतली डियर तिम्रो ठुस्स नपर न क्या, कति रिसाइराखे मसँग, ठुस्स नपर न, झन् कस्तो यहाँ गाह्रो गरी गरी भेट्न आइरहेको छु। ए चामल सामल सब भाँडाकुँडा सब लिएर आएको छु, चुलो चाहिँ कहाँ छ खोइ? ल बोल्दैन त यार, दाइ चाहिँ पनि ठिस, यो पनि ठिस भयो क्या हो यस्तो भने। तिम्रो दाइ छ नि दाइ, तिम्रो दाइदेखि यस्तो रिस उठिरहेको छ नि मलाई होइन, त्यसलाई त धोबी चुट्छु क्या म भेट्यो भने पख न। तिम्रो दाइले गर्दाखेरि हो क्या, नत्र त है तिमी मेरै घरमा हुन्थ्यौ भने म यहाँसम्म आउनै पर्दैन थियो है। पुतली डियर नरिसाउ न क्या, सरी फर लेट क्या, नरिसाउ न क्या। पुतली डियर नरिसाउ न क्या।
तैँले मलाई चुट्ने होइन त
फुर्ती।
चोरेर ल्याएको अन्डा सस्तैमा बेचिदिनु पर्यो नि त।
अन्डा आयो नि त, सस्तो सस्तो अन्डा आयो नि त, अन्डा आयो।
ए घैलु के अन्डा बेच्न थालेको?
हो नि त कीर्ति दाई, मैले त छ नि नयाँ व्यवसाय सुरु गरेको नि त।
ए ल ल
सुन्नु न के, मेरो यो अन्डा किनिदिनु न।
ल, कस्तो कुरा गर्छ उहाँ, घर घरै उहाँ स्वस्थानी सुरु भइसक्यो। अब यो अन्डा किनेर मलाई यो कीर्ति राख्नु छैन।
पहिला बस्नु न के।
ल ल ल बस ल, के हो ल?
यो अन्डा छ नि बजारमा जानुभयो भने 15 रुपियाँ गोटा पर्छ नि त।
पर्छ त नि 15 रुपियाँ गोटा, थाहा छ त।
तर तपाईँलाई म छ नि यो एउटा अन्डाको 5 रुपियाँमा दिन्छु नि त।
5 रुपियाँ गोटा दिने? कतिवटा अन्डा छ?
70वटा छ नि त, यी ठुलो ठुलो छ नि त।
70वटा अन्डा 15 रुपियाँ पर्ने अन्डा 5 रुपियाँमा? यो सबै अन्डा लिएर गएर बेच्यो भने त 10-10 रुपियाँ गोटा नाफा हुन्छ।
के सोच्नु भएको के? किन्नु न भन्दैछु त।
ल ल ल ल किन्यो मैले। ल 70 इन्टु 5 कति हुन्छ? 350 हुन्छ होइन?
दिनु न।
ल 1 2 3 300 अनि त्यसपछि 50 होइन त? ल 50।
त
ल यो अन्डा अब चाहिँ
तपाईँको भयो यो अन्डा।
ल ल ल अब यो लैजाने केमा त नि?
टाउकोमा राखेर लाने नि त।
ल कहाँ टाउकोमा राखेर?
के गर्नुपर्छ भन्नु?
अन्डाको पैसा दियो, अन्डाको पैसा।
हवलदार साहब, हवलदार साहब, मेरो ज्यान बचाइदिनु पर्यो हवलदार साहब। यसले मेरो ज्यान मार्न खोज्यो हवलदार साहब।
होइन होइन असो हेर सरदार साहब, यसले मलाई लुटपाट गर्न खोज्यो, मलाई एक चुप्पा खायो गाला समात्यो यसले।
होइन नि, यसले मेरो अन्डा फुटाइदियो नि त।
होइन होइन, यसले मेरो पैसा लयो।
यसले मेरो ज्यान मार्न खोज्यो।
होइन मैले गर्दा होइन, यसले गर्दा हो, यसले गर्दा हो, खास यसले गर्दा हो।
यसले मेरो ज्यान मार्न खोजेको।
हवलदार साहब मलाई न्याय।
यसले गर्दा हो, हवलदार साहब, यसले गर्दा हो।
यसले हो।
अन्डा।
यसले मेरो पैसा लयो।
यसले मेरो ज्यान मार्न खोज्यो।
होइन मैले गर्दा होइन, यसले गर्दा हो, यसले गर्दा हो, खास यसले गर्दा हो।
यसले मेरो ज्यान मार्न खोजेको।
हवलदार साहब मलाई न्याय।
यसले मेरो ज्यान मार्न खोजेको।
होइन भने कसले कसलाई के गर्यो, कसले कसलाई के भन्यो, एक एक गरेर भन्नु पर्यो खामो काटेर।
फेरि यसले मेरो पैसा ललै बनायो।
मैले होइन नि त, यसले गर्दा अन्डा फुटाएको नि त।
मैले गर्दै कहाँबाट अन्डा फुट्छ भने यसलाई लहर्दाखेरि फुटेको झुकेर।
यो सब तिम्रो बहिनीको कारणले गर्दाखेरि भएको हो के?
बहिनीको कारणले होइन अङ्कल, बाख्राको कारणले गर्दा हो।
के का बाख्रा नि, बोकाको कारणले। यसको बोकाले मेरो बाली खायो, अहिलेसम्म क्षतिपूर्ति दिएको छैन, भगेर हिँडिरहेको छु यो
क्षतिपूर्ति त मलाई चाहिन्छ, यिनले मेरो हात बाँधिन्।
खासमा मेरो फ्याक्ट्रीबाट अन्डा चोरेर ल्याउँछ यो घने हो, मलाई न्याय चाहिन्छ हलदार साहब।
होइन, यो कसले कसलाई के गर्यो, कसले कसलाई के भन्यो, मैले केही पनि कुरा बुझिनँ। फेरि एकचोटि तपाईँहरू दोहोऱ्याउनु त खामा काटेर।
तराई पहाड हिमाल चुली पालौँ बिजुली।
नमस्कार,
नमस्कार, म फुर्ती प्रसाद।
म चाहिँ साइन्टिस्ट।
अब हाम्रो खुल्दुली चाहिँ 17 भागसम्म गयो। हजुरहरूलाई कस्तो लागिरहेछ यसो सल्लाह सुझाव दिनुभए राम्रो हुन्थ्यो है।
कुन देशबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट बक्समा खुलाइदिनु भयो भने हामी सबै तपाईँहरूको कमेन्ट एक एक पढिरहेको हुन्छौँ।
अनि अर्को कुरो नि फेरि बाबुहरूले मात्रै हेरेर हुँदैन, बाबुहरू नानीहरूले मात्रै हेरेर हुन्छ। बाबुहरू नानीहरूले त्यो फेसबुक सेसबुक चलाउनुहुन्छ होला होइन, त्यहाँ पनि यसो सामाजिक सञ्जालतिर सेयर गरिदिनु खुल्दुली भनेर।
सबैजनालाई चाहिँ सेयर गरेर व्यापक बनाइदिनु पर्यो क्या है।
बाँड्नु पऱ्यो नि त, बाँड्नु पऱ्यो, सबै बाँड्नु पऱ्यो है। अब अरू के भन्नु, अब हाम्रो यो रामसार मिडियाबाट चाहिँ अब हाम्रो यो खुल्दुली आइरहेछ है। अब हजुरहरूलाई मन पऱ्यो भने लाइक
कमेन्ट सेयर पनि व्यापक रूपमा गरिदिनु होला। तपाईँहरूको अमूल्य सल्लाह सुझाव चाहिँ हामीलाई दिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ।
यति कुरा।
हस्त नमस्ते।
नमस्ते।